बहुजातिको, बहुभाषा बहुजातिको समावेशी यो आवाज। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो प्रकृति।
अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्ते नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमालामा। प्रविधिबाट साथ यति बेला मनु डिसी हुनुहुन्छ। आवाजमा म छु विस्मात केसी। एक साताको बिछोडपछि आज फेरि हामी तपाईँको सामु उपस्थित भइसकेका छौँ। 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कमबाट विश्वभर एकैसाथ आएका छौँ। त्यसै गरी हामीलाई हाम्रो पात्रो मार्फत पनि तपाईँले सुन्न सक्नुहुनेछ भने रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट तपाईँको माझमा लाइभ आइरहेका छौँ। हामीलाई लाइभ सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ ठाउँको नाम लेख्नुहोला, केही साथीको नाम लेख्नुहोला। त्यसै गरी तपाईँलाई मुक्तक र भावना लेख्न आउँछ भने कमेन्ट गर्नुहोला। सम्पूर्ण साथीहरूको कमेन्ट हामी कार्यक्रममा पालै पालो वाचन गर्नेछौँ। लोकपारखी श्रोता साथीहरूको लागि कार्यक्रम लोकमाला लिएर आइसकेका छौँ। तपाईँलाई लोकगीत गाउन आउँछ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082 521 847, 9761852564 नम्बर प्रयोग गरेर तपाईँ आउन सक्नुहुनेछ। तपाईँले आफूसँग भएको लोकभाका हामीलाई सुनाउन सक्नुहुनेछ। यही अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी तपाईँलाई फोन गर्ने साथीहरूमध्येबाट एकजना साथीलाई हामीले विजेता घोषित गर्नेछौँ र विजेता साथीलाई पुरस्कारको व्यवस्था पनि हामीले मिलाइदिएका छौँ। रु 50 रुपियाँ बराबरको पुरस्कार तपाईँले प्राप्त गर्नुहुनेछ। त्यसै गरी कार्यक्रमलाई सेयर गर्नुभयो भने जति धेरै सेयर गर्नुहुन्छ, धेरै सेयर गर्ने साथीलाई पनि हामी विजेता घोषित गर्नेछौँ र 100 रुपियाँ बराबरको रिचार्ज कार्डको व्यवस्था तपाईँलाई मिल्नेछ। र साथीले भन्दै हुनुहुन्छ दुईजना साथीहरूलाई 50-50को रिचार्ज कार्डको व्यवस्था पनि गर्न सकिने व्यवस्था छ। तपाईँलाई हामी विजेता साथीलाई पुरस्कारको व्यवस्था गर्ने साथीहरूले जसो भन्नुहुन्छ त्यसै गरी तपाईँलाई हामीले उपलब्ध गराउनेछौँ। कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर आउनुहोला र 9761852564 नम्बरमा पनि तपाईँले टेलिफोन गर्नुभयो भने तपाईँले लोकगीत लोकभाका सुनाउन सक्नुहुनेछ। विजेता बन्नुहोस्, पुरस्कार जित्नुहोस्। कार्यक्रमको सुरुवातमा एउटा मिठो भाका राख्छु, त्यसपछि तपाईँको टेलिफोन र कमेन्ट लिएर हामी आउने नै छौँ है त।
हल्का दिन्छु चलपल, हाँस्ने बोल्ने बानी हो, के छ खबर नानी हो, पिर्न हुने को छ र सबै पिर दिलमा छ, यो छोरो त चिलमा छ।
बाँच्न सक्दिन म भन्थ्यौ पहिले त बिना, खुसी छौ र म बिना, पिर्न हुने को छ र सबै पिर दिलमा छ, यो छोरी त चिलमा छ।
तिम्रै हुन्छ चर्चा गल्ली गल्ली चोकैमा, पर्यो रिसको झोकैमा, पिर्न हुने को छ र सबै पिर दिलमा छ, यो छोरो त चिलमा छ।
सानो सानो जागिर खान लाउन
काम गर्न बसी बसी खाउली नि, मैसँग घुम्न जाउली नि। घर भैँसी भोकै छ कुटिम्राको काइनोले, बोलाम के को साइनोले।
आफ्नै कमाइ हो कि त्यो सम्पत्ति बाको हो, के को घुर्की लाको हो, पिर्न हुने को छ र सबै पिर दिलमा छ, यो छोरी त चिलमा छ।
आफ्नै दुःख गर्छु, टन्न पैसा कमाउँछु, दिल खोलेर रमाउँछु। पिर्न हुने को छ र सबै पिर दिलमा छ, यो छोरो त चिलमा छ।
धन पैसा त हेर ऋण खोजे नि पाइन्छ, माया गर्ने चाहिन्छ। तिर्न हुने को छ र सबै पिर दिलमा छ, यो छोरी त चिलमा छ।
अरू कोही नि हुँदैन दायाँ अनि बायाँ त, दिन्छु चोखो माया त। पिर्न हुने को छ र सबै पिर दिलमा छ, यो छोरो त चिलमा छ।
यही लगनमा मेरो खाली सिउँदो रङ्गाइदेऊ, दुनियाँलाई दङ्गाइदेऊ। पिर्न हुने को छ र सबै पिर दिलमा छ, यो छोरी त चिलमा छ।
झम्केन मेरो घर खाली सिउँदो सजाउँछु, पञ्चे बाजा बजाउँछु। पिर्न।
मिठो भाका तपाईँको माझमा राखेका थियो कार्यक्रमको सुरुवातमा। यति बेला हामी कार्यक्रम लोकमालामा छौँ। हामीसँग सँगसँगै सहयात्रा गरिरहनु भएको छ भन्ने आशा र विश्वास लिएका छौँ र कार्यक्रममा पुरस्कारको व्यवस्था मिलाइदिने रेशम कुमार एकल यात्री र प्रकाश केसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ विजेता साथीलाई रिचार्ज कार्डको व्यवस्था गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। कोही साथी यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर हजुर दर्शक नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो?
म कर्णप्रिय केसी सङ्गीत बोल्दैछु।
कर्णजी, हामीलाई कहाँदेखि सम्झिँदै हुनुहुन्छ?
म यता भारतको हिमाचलबाट।
के छ खबर सुनाउनुहोस् तपाईँको।
एकदमै चाहिँ यतातिर चाहिँ चिसो बढिरहेको छ, रातिदेखि चाहिँ ननस्टप पानी परिरहेको छ। यताको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ पानी परिरहेको छ यतातिर चाहिँ। बरु चाहिँ हजुरको अनि चाहिँ उता दाङतिरको के छ सुनाउनुहोस्।
ठिकै छ, यता पनि भर्खर मात्रै पानी केही कम भएको छ होइन?
ए पक्कै यहाँ त पानी परिरहेको छ, एकदमै चाहिँ निरन्तर ननस्टप पानी परिरहेको छ।
ठिकै छ कर्णजी, हामीलाई सम्झिनु एकदम खुसी छौँ। तपाईँको लोकभाका सुनौ है।
ए हुन्छ त, म चाहिँ प्रयास गर्छु है त।
हजुर हजुर,
तिमी घाम हौ म तिम्रो छाया हो जिन्दगीको, हरेको नाम माया हो, घाइते मुटु दुख्छ, घाइते मुटु दुख्छ, हेरो मलाई चाहिँदैन केही पनि, वचन नलाउ पुग्छ, म तिम्रो छाया हो जिन्दगीको, हरेको नाम माया हो, घाइते मुटु दुख्छ, घाइते मुटु दुख्छ, हेरो मलाई चाहिँदैन केही पनि, वचन नलाउ पुग्छ, घाइते मुटु दुख्छ, हेरो मलाई चाहिँदैन केही पनि, वचन नलाउ पुग्छ। हजुर धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मिठो भाकाको लागि। आगामी बसाइमा सम्झिनु होला कर्णजी हामीलाई है।
हस् हस्, ए ल, बाई,
अहिले पनि छुट्टिन्छौँ, कसलाई सम्झिन चाहनुहुन्छ?
पक्कै पनि स्पेसल हजुरलाई सम्झन चाहे, त्यसै गरी रेडियो प्रकृति परिवार सम्पूर्ण र यति बेला मेरो दाङ तुलसीपुर 4 मा रहने मेरो घर परिवारलाई चाहिँ विशेष सम्झना समर्पण गर्दै छुट्टिन्छु। हवस् त, नमस्कार।
कर्णप्रिय केसी, कर्णप्रिय सङ्गीतले हामीलाई सम्झिनु भएको थियो। हाल चाहिँ भारतदेखि हामीलाई सम्झिनु भएको थियो, मिठो भाका सुनाएर गइसक्नु भएको छ। तपाईँ पनि जोडिन सक्नुहुनेछ 9761852564को नम्बर। त्यसै गरी रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट तपाईँको माझमा हामी लाइभ आइरहेका छौँ। सुन्दै हुनुहुन्छ भने त्यहाँ पनि कमेन्ट गर्नुहोला, कमेन्ट हामीले तपाईँको लिनेछौँ। एकजना साथीको टेलिफोन लिन्छौँ, त्यसपछि तपाईँको माझमा मिठो भाका राखौँला। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो?
हजुर म त यता तुलसीपुर 4 रक्षाचौटी गणेश खण्डर भाइ।
गणेशजी, के छ हालखबर?
एकदमै सन्चै छ, सन्चै।
आराम हुनुहुन्छ? धेरै समय हराउनु भयो गणेशजी है।
हजुर हजुर, धेरैको हामी त धेरैको गफ गऱ्यौँ भाइ।
हजुर हजुर, कता व्यस्त हुनुहुन्थ्यो तपाईँ?
म खासै कता भन्दा पनि यतैतिर थियो, तर प्रोग्रामहरू खासै सुन्दा थिएन।
हजुर,
अनि ठ्याक्क हाम्रो अहिले चेतन सरलाई नम्बर मागेको, ठ्याक्कै यो नम्बर दिनु, यसलाई फोन लगाएर लाग्यो भनौँ।
ठिकै छ, आज सम्झिनु भएको छ गणेशजी, तपाईँको लोक भाका सुनौ है।
ल ल हुन्छ है त। होला दिदी र दाजुभाइ, किन मार्छौ आफ्नै छोरी चेलीलाई? सुन्नुहोला दिदी र दाजुभाइ, किन मार्छौ आफ्नै छोरी चेलीलाई? 2082 साल फागुन 23 गते, 2082 साल फागुन 23 गते, सुर्खेतको निसाको किन भयो हत्या? सुर्खेतकी निसाको किन गर्यो हत्या? सुन्नुहोला दिदी र दाजुभाइ, किन मार्छौ आफ्नै छोरी चेलीलाई? सुन्नुहोला दिदी र दाजुभाइ, किन मार्छौ आफ्नै छोरी चेलीलाई? हो किन मार्छौ आफ्नै छोरी चेलीलाई? हजुर यति नै है त, थोरै छोटो सुनाएँ मैले।
हजुर हजुर, धन्यवाद दिन चाहन्छु गणेशजी मिठो भाका लागि। आगामी बसाइमा सम्झिनु होला हामीलाई है।
हजुर हजुर सम्झिन्छ।
हामी छुट्टिन्छौँ यति बेला, कसलाई सम्झिन चाहनुहुन्छ?
एकदमै पनि हाम्रो प्राविधिकमा को हुनुहुन्छ उहाँलाई, अनि त्यसै गरी विशेष गरी हाम्रो चेतन सरले पनि सुन्दै हुनुहुन्छ होला है, चेतन सरलाई पनि विशेष सम्झाएको मैले। अनि मलाई गणेश बहादुर गन्धर्व भनेर चिन्ने सम्पूर्णलाई सम्झँदै र तपाईँ एकदमै पनि राम्रो कार्यक्रम उद्घोष गर्नुहुन्छ, हजुरलाई सम्झँदै म गणेश बहादुर गन्धर्व छुट्टिन चाहन्छु। हस्त नमस्कार है त।
गणेश गन्धर्व तुलसीपुर 4 देखि हामीलाई सम्झिनु भएको थियो। यति बेला तपाईँको माझमा एउटा मिठो भाका राख्छौँ, त्यसपछि आउनेछौँ हामी।
2-3 वर्ष भो सानो म विदेश आएको, त्यही दिनदेखि छु सानो रुँदै भात खाएको। साउदी मलेसिया धन कमाउन, साउदी मलेसिया बस्नु है पर्खी, आउँछु म फर्की, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ। 2-3 वर्ष भो सानो म विदेश आएको, त्यही दिनदेखि छु सानो रुँदै भात खाएको। साउदी मलेसिया धन कमाउन, साउदी मलेसिया बस्नु है पर्खी, आउँछु म फर्की, तिमी बिना चाहिँदैन मलाई यो मलेसिया। बस्नु है पर्खी आउँछु म फर्की, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ। दिनकै मर्छन् साथ।
मिठो भाका तपाईँको माझ राखेका थियौँ। यति बेला हामी तपाईँसँग सहयात्रा गरिरहेका छौँ रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com। त्यसै गरी रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट पनि तपाईँको माझमा हामी आइरहेका छौँ। धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ। म यति बेला कमेन्टतर्फ आवाज दिन चाहन्छु। मिनु लम्तरी मगरले हामीलाई सुरुवाती कमेन्ट गर्नुभएको छ। नमस्ते नमस्कार, कार्यक्रम सुनिरहेको छु। पाल्पा पालुङ घर भई हाल भने साउदी अरेबियाबाट सम्झना सबैमा भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मिनु लम्तरी मगरजीलाई। आगामी बसाइमा नि कमेन्ट गरिदिनु होला भन्न चाहन्छौँ। त्यसै गरी राजु चौधरीले हामीलाई सम्झिनु भएको छ। हेलो दर्शन नमस्ते, म राजु चौधरी, तुलसीपुर उपमहानगरपालिका 12 क्वाङ्गी, हाल दुबईबाट कार्यक्रम सुन्दै आज पनि मेरो रोजाइको गीत रोज्न चाहन्छु भनेर लेख्नु भएको छ। साउदी मलेसिया जसमा स्वर दिनुभएको छ गोपाल नेपाल जीएम र मुना थापा। यही गीत मार्फत घरमा बस्ने सम्पूर्ण परिवारलाई सम्झना समर्पण गर्न चाहन्छु र रेडियो प्रकृति सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई सम्झना समर्पण गर्दै बिदा हुन्छ, नमस्ते दादा भनेर लेख्नु भएको छ। राजु चौधरीजीलाई धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले रोजेको गीत भर्खर मात्र हामीले राखेका थियौँ, सुन्नुभयो होला सायद। त्यसै गरी उमेश सापकोटाले हामीलाई सम्झिनु भएको छ। हेलो नमस्ते हजुर, सन्चै हुनुहुन्छ लेख्नुभएको छ। हामी एकदम ठिक छौँ। अनि आजभोलि कस्तो छ नेपालतिरको मौसम भनेर लेख्नु भएको छ। आजभोलि आज पानी परेको छ नेपालतिर, अहिले केही कम भएको अवस्था हो। त्यसै गरी हामीलाई सम्झिनुहुन्छ प्रकाश केसीले यति बेला दाइ सन्चै हुनुहुन्छ, खाजा खानुभयो लेख्नुभएको छ। एकदम खाइसकेका छौँ हामीले। एकदमै राम्रो चलाउनु भएको छ है कार्यक्रम दाइ, मैले नि नियमित रूपमा बसेर सुनिरहेको छु, एकदम खुसी लागेको छ है। हजुरलाई लाउँथे माया घातै घात भयो भन्ने गीत रोज्नु भएको छ। पक्कै पनि तपाईँले रोजेको गीत रोजाइमा पर्ने भनिन्छ। र उहाँले अर्को कमेन्ट लेख्नु भएको छ, दुईजना साथीलाई 50-50को रिचार्ज कार्डको व्यवस्था गर्छु भनेर लेख्नु भएको छ। पक्कै पनि हामीले यो पुरस्कारलाई फोन गर्ने साथीहरू मध्येबाट एकजनालाई पुरस्कारको व्यवस्था मिलाइदिनु भएको छ रेशम कुमार एकलयातेजीले। त्यसै गरी प्रकाश केसीले चाहिँ रु 100 बराबरको रिचार्ज कार्डको व्यवस्था मिलाइरहनु भएको छ। 50-50 रुपियाँको रिचार्ज कार्ड एकजना सेयर गर्ने साथीहरू मध्येबाट जसले कार्यक्रम सेयर गर्छ उहाँलाई व्यवस्था गरौँला भने एकजना कमेन्ट गर्ने साथीहरू मध्येबाट पनि एकजनालाई दिनुपर्छ भनेर मलाई लागिरहेको छु र यसबारेमा सल्लाह गरौँला। र पक्कै पनि 50-50को रिचार्ज कार्ड हामीले 3जना साथीलाई उपलब्ध गराउनेछौँ। कसको नाम पर्नेछ त्यसको लागि कार्यक्रमको अन्त्यसम्म तपाईँले सुन्नुपर्नेछ, यही अनुरोध गऱ्यौँ। र प्रकाशजीलाई धन्यवाद दिन चाहन्छौँ कमेन्टको लागि, अनि यो पुरस्कार सौजन्य गरिदिनु भएको छ यसको लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र आगामी बसाइमा पनि यो सहयोग तपाईँको निरन्तर रहिरहोस् भन्न चाहन्छौँ। त्यसै गरी कर्णप्रिय केसीले हामीलाई सम्झिनु भएको छ, मिठो सम्झना हजुर लगायत सम्पूर्णमा भनेर लेख्नु भएको छ। धेरै धेरै सम्झना हाम्रो तर्फबाट हजुरलाई। र प्रकाशजीले अर्को कमेन्ट गर्नुभएको रहेछ, नेपालतिरको पानी कति परिरहेको छ भन्नुभएको छ। अहिले चाहिँ मौसम बिस्तारै खुल्दैछ, केही बेर अगाडि चाहिँ निकै पानी परेको थियो भने अहिले मौसम खुलिरहेको छ। त्यसै गरी हामीलाई सम्झिनु भएको छ रोशन छेत्री सम्झिनुहुन्छ, हेलो सर नमस्ते, दर्शन नमस्कार हजुर, म हो मुसिकोट 4 रुकुम वेस्टबाट, हाल दाङ तुलसीपुरदेखि रोशन बोहरा भनेर लेख्नु भएको छ। म पनि प्रोग्राम हेर्दै र सुन्दैछु है सर भनेर लेख्नुहुन्छ। प्रोग्राम साह्रै मन पर्छ, टाइमले साथ दिएसम्म सुन्ने गर्छु। म मेरो रुकुम घरमा हुने आमा बाबा दी भान्जा भान्जी सबैमा सम्झना छ र रेडियो प्रकृति फ्यामिलीलाई र हजुरलाई पनि छुटाउनै नहुने नाम मनु ऋषिदीको लागि पनि उहाँले सम्झिन चाहनुभएको छ। मलाई रोशन छेत्री भनेर चिन्ने नचिन्ने सबैको लागि मिठो माया र सम्झना छ है भनेर लेख्नु भएको छ। र अन्तिममा एउटा गीत रोज्नु भएको छ उहाँले, नजर त्यतै छ भन्ने गीत रोज्नु भएको छ। खेम सेन्चुरी ले गाउनुभएको गीत रोज्नु भएको छ र उहाँले चाहिँ गीतको लिङ्क पनि पठाउनु भएको छ। पक्कै पनि प्रतीक्षा गर्नुहोला, तपाईँको गीतको पालो कति बेला पर्छ, कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। रोशन बोहराजी पक्कै कार्यक्रममा चाहिँ बद्ने नै छ। यति बेला तपाईँको माझमा एउटा मिठो भाका राख्छु, त्यसपछि फेरि पनि हामी कमेन्ट लिएर आउने नै छौँ है त।
हे लड्छु भन्ने थापाको बानी, थापाको बानी, जबरजस्ती रुख चढ्ने थिइन नि, लाउँथे माया गातैमा।
घात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। थापाको बानी, थापाको बानी, जबरजस्ती रुख चढ्ने थिइन नि, लाउँथे माया घातै घात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो।
मिठो भाका तपाईँको माझमा राखेका थियौँ। यति बेला कार्यक्रम लोकमाला हुनुहुन्छ, सँगसँगै सहयात्रा गरिरहेका छौँ। 9761852564 नम्बरमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हजुर नमस्कार।
नमस्कार।
को बोल्नुभयो?
हजुर, म तुलसीपुर 4बाट हो, सृजना खड्का।
सृजनाजी, के छ हजुरको हालखबर सुनाउनुहोस्।
हजुर, एकदमै ठिकै छ भन्नुपर्छ। गोठालोतिर आएको छु म त है।
गोठालो आउनुभएको छ, पानी परेको छैन अहिले?
हजुर, भर्खरै पानी फाटेको छ, त्यही भएर गोठालोतिर आएको।
ठिकै छ, गोठालो गएको हामीलाई सम्झिनु भएको रहेछ। सृजनाजी, तपाईँको लोकभाका सुनौ है।
हजुर, हुन्छ, म सुरु गर्छु।
हजुर।
ए खाना पनि दिनौ कुटेर, दिनौ कुटेर, भाग्नु पर्यो रातिमा उठेर, आँखैको नानीले छोडिने बाध्यता बनायो अल्लारे बानीले, दिनौ कुटेर, दिनौ कुटेर, भाग्नु पर्यो रातिमा उठेर, आँखैको नानीले छोडिने बाध्यता बनायो अल्लारे बानीले, छोडिने बाध्यता बनायो अल्लाह रे बानीले। यति नै।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, मिठो भाका सुनाउनु भएको छ। हामी छुट्टिन्छौँ, कसलाई सम्झिन चाहनुहुन्छ यति बेला?
हजुर, प्रकृति एफएम सुनेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई सम्झना सुनाउन चाहन्छु। हजुर, नमस्ते।
सृजना खड्का हुनुहुन्थ्यो, हामीलाई तुलसीपुर 4 देखि सम्झिनु भएको थियो, मिठो भाका सुनाएर गइसक्नु भएको छ। 9761852564 नम्बर तपाईँको लागि हामीले खुला गरेका छौँ र बढीमा एउटा टेलिफोन मात्रै लिन सक्नेछौँ अब हामीले, टेलिफोन आयो भने, नत्र भने कमेन्टहरू धेरै छन् साथीहरूका बाँकी। म केही कमेन्टहरूमा यति बेला आवाज दिन चाहन्छु। हामीलाई सम्झिनु भएको छ यति बेला प्रकाश पुनले सम्झिनु भएको छ हामीलाई। नमस्ते, म पनि हेर्दैछु साउदीदेखि नेपाल घर दङ्गीशरण एक उल्टा गुरी भनेर लेख्नु भएको छ। प्रकाशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रमको लागि, कमेन्ट गरिदिनु भएको छ त्यसको लागि पनि। त्यसै गरी मिलन सैगारले हामीलाई सम्झिनु भएको छ। नमस्ते सर, साउदीबाट सुन्दैछु, घर दाङ देउखुरी कटनिया गाउँ। सर आज मलाई जुनले मात्र देख्छ भन्ने गीत बजाइदिनु होला भनेर भन्नुभएको छ। हामी साथीहरूका गीतलाई क्रमशः कार्यक्रममा राख्दै जानेछौँ। कति साथीले रोजेको गीत पर्छ या पर्दैन थियो भने प्रतीक्षा गर्नुहोला। सम्भव भएसम्म हामी सम्पूर्ण साथीहरूको गीतहरू राख्ने प्रयास गर्नेछौँ। र यही गीत मार्फत दाङ देउखुरी कटनिया गाउँमा बस्ने प्यारी बुद्धि छोरी विमला, छोरा विशाल, विपना वर्षा, भारत जयपुरमा बस्ने साथी उर्मिला बाठा, दाङ बनकटामा बस्ने मेरा मामा माइजू लगायत मिलन सैगाली भनी चिन्ने नचिन्ने सबैलाई सम्झिँदै बिदा भए फेरि अर्को हप्ता भेटौँला भनेर लेख्नु भएको छ। पक्कै पनि मिलनजी, हामी अर्को हप्ता भेट्नेछौँ तपाईँसँग। त्यसै गरी लोस इरानबुले हामीलाई सम्झिनु भएको छ। हेलो नमस्ते दाई, म पनि सुन्दैछु है, रमाइलो कार्यक्रम सल्यानको मान्छे हाल दक्षिण कोरियाबाट, सम्पूर्णमा धेरै सम्झना भनेर लेख्नु भएको छ। नाम पढ्न निकै अप्ठ्यारो अप्ठ्यारो जस्तो लागिरहेको छ। तपाईँको नाम हामीले सही उच्चारण गरेका छौँ या छैनौँ त्यो भने तपाईँले नै छुट्याउनु होला भन्न चाहन्छु। र उहाँले धेरै लामो कमेन्ट पनि अर्को पनि कमेन्ट लेख्नु भएको छ। सबैलाई सावधान हुन अनुरोध भनेर लेख्नु भएको छ। यो हावाहुरी र पानीको लागि उहाँले चाहिँ सचेत रहन अनुरोध गर्नुभएको छ। यो चेतनामूलक कमेन्टको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आगामी वर्ष हामीलाई सम्झिनु होला। त्यसै गरी प्रकाश गिरीले हामीलाई फेरि पनि सम्झिनु भएको छ। कतारतिर चाहिँ निकै दुःखद घटनाहरू घटिरहेका छन् दाइ भनेर लेख्नु भएको छ। पक्कै पनि अलि सुरक्षित रहनुहोला, हाम्रो यति मात्र अनुरोध हो तपाईँहरूलाई होइन। नेपालभन्दा बाहिर हुनुहुन्छ, जे जसरी हुन्छ सुरक्षित रहने प्रयास चाहिँ गर्नुहोला प्रकाशजी, यति भनेको तपाईँहरूको लागि है। मिलन सैगाली, नमस्कार सर, कार्यक्रम लोकमाला साह्रै राम्रो छ, तर कार्यक्रमको लागि समय थोरै भएकोले मिल्छ भने अरू आधा घन्टा बढाएर आउनुहोला, धन्यवाद भनेर लेख्नु भएको छ। निकै प्रयासमा छौँ तर मिलिरहेको छैन, तपाईँले मागिरहेको समय हामीले दिन सकिरहेका छैनौँ। प्रयास हाम्रो जारी छ, यति भन्यो तपाईँको लागि है। अर्जुन शेर्पालीले हामीलाई सम्झिनुहुन्छ। सबैमा मिठो सम्झना कपुरकोट 5 सल्यानबाट सुनिरहेको छु हजुर भनेर लेख्नु भएको छ। अर्जुन शेर्पाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कमेन्टको लागि आगामी वर्ष पनि सम्झिनु होला भन्न चाहन्छु। त्यसै गरी प्रकाशजीले हामीलाई धेरै कमेन्ट गर्नुभएको छ। प्रकाशजीका कमेन्टलाई कार्यक्रममा स्थान दिएका छौँ। मिलन सैकालजीले पनि सर भोलि शनिबार ठुलो आँधीहुरी आउनेछ, आएको छ के हो र सर भोलि शनिबारको बारेमा भनेर लेख्नु भएको छ। खासमा दाङमा भनेको आज हो, भोलि अहिलेबाट केही मौसममा सुधार आइसकेको छ, त्यति डराउनु पर्ने अवस्था चाहिँ छैन, तर पनि केही सतर्कता चाहिँ अपनाउनु पर्नेछ। त्यसै गरी यति बेला हामीलाई सम्झिनु भएको छ वामदेव सुवेदीजीले हामीलाई सम्झिनु भएको छ। उहाँले हामीलाई गजल पठाउनु भएको छ वामदेवजीले। म उहाँको गजल वाचन गर्ने प्रयास गर्नेछु। ससाना बातमा हुन्छन् ठुला मान्छे रिसाएका, ससाना बातमा हुन्छन् ठुला मान्छे रिसाएका, अचानक शान्त देखिन्छन् सयौं पीडा लुकाएका। छ तिम्रा लागि हर सुविधा दुखेका टाउको मात्रै, छ तिम्रा लागि हर सुविधा दुखेमा टाउको मात्रै, अनाहकमा मरेका छन् गरिब औषधि नपाएका। बहाना गर्छ अल्छीले सफल हुन्न कुनै भन्दै, बहाना गर्छ अल्छीले सफल हुन्न कुनै भन्दै, गरी श्रम पौरखीले छन् बगरमा सुन फलाएका। सफलताको सिडी भन्दै तिमी जुन आज चढ्दैछौ, सफलताको सिडी भन्दै तिमी जुन आज चढ्दैछौ, तिनै हुन् खुट्किला मैले बडो दुखले बनाएका। समाई हात जीवनभर हिँडाउँथे जजसलाई, समाई हात जीवनभर हिँडाउँथे जजसलाई, मेरा आपद विपदमा छन् तिनै काखी बजाएका। ससाना बातमा हुन्छन् ठुला मान्छे रिसाएका, अचानक शान्त देखिन्छ सयौं पीडा लुकाएका।
अचानक शान्त देखिन्छ सयौं पीडा लुकाएका। वामदेव सुवेदीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो गजल कमेन्ट गरिदिनु भएकोमा। र यति बेला तपाईँको माझमा एउटा मिठो भाका राख्छु, त्यसपछि हामी कार्यक्रमको अन्त्यमा फेरि पनि भेट्न आउनेछौँ है त।
कर्ली कर्ली बाल तिम्रो, नाकबेली झै चाल तिम्रो। ए कर्ली कर्ली बाल तिम्रो, नाकबेली झै चाल तिम्रो। सेतै छ सेतै छ दन्त सेतै छ, यो नजर त्यतै छ, यो मन त त्यतै छ। यो नजर त्यतै छ, यो मन त त्यतै छ। यो नजर त्यतै छ, यो मन त त्यतै छ। यो नजर त्यतै छ, यो मन त त्यतै छ।
हिरो हौ कि भिलेन, कस्तो अन्दाज मिलेन, किन होला त है? ल हिरो हौ कि भिलेन, कस्तो अन्दाज मिलेन। सेतै छ सेतै छ दन्त सेतै छ, यो नजर त्यतै छ, यो मन त त्यतै छ। यो नजर त्यतै छ, यो मन त त्यतै छ। यो नजर त्यतै छ, यो मन त त्यतै छ। यो नजर त्यतै छ, यो मन त त्यतै छ।
ए ती आँखाले पर्छ, नछर्कला बिस पर्छ। ती आँखाले पर्छ, नछर्कला बिस पर्छ। सेतै छ सेतै छ दन्त सेतै छ, यो नजर त्यतै छ, यो मन त त्यतै छ। यो नजर त्यतै छ, यो मन त त्यतै छ। यो नजर त्यतै छ, यो मन त त्यतै छ। यो नजर त्यतै छ, यो मन त त्यतै छ।
यसै त मनको मलाई कसो कसो भो मलाई, लौ यसै त मनको मलाई कसो कसो भो मलाई। सेतै छ सेतै छ दन्त सेतै छ, यो नजर त्यतै छ, यो मन त त्यतै छ। यो नजर त्यतै छ, यो मन त त्यतै छ। यो नजर त्यतै छ, यो मन त त्यतै छ। यो नजर त्यतै छ, यो मन त त्यतै छ।
हामी कार्यक्रमको अन्त्यमा आएछौँ। कार्यक्रमको अन्त्यमा एउटा छोटो मिठो गीत समय रहेसम्म हामी तपाईँको माझ राख्नेछौँ र यति बेला केही कमेन्टहरू बाँकी छन्, अब भने कमेन्ट नगरिदिनु होला, हामी कमेन्टमा आवाज दिन सक्नेछौँ। र विकास शेर्पाईले हामीलाई सम्झिनु भएको छ। नमस्कार हजुर, म कपुरकोट गाउँपालिका 5 सल्यान, हाल चाहिँ भारतको हिमाचल प्रदेशबाट सुनिरहेको छु भनेर लेख्नु भएको छ। अब चाहिँ गीत मार्फत मलाई चिन्ने नचिन्ने सबैजनालाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। विकासजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आगामी बसाइमा सम्झिनुहोला भन्न चाहन्छु विकासजीलाई। यति बेला हामी सम्पूर्ण कमेन्टहरूमा आवाज दिइसकेका छौँ, अब भने तपाईँ कमेन्ट आवाज दिन सक्ने छैनौँ र हामी कार्यक्रमको अन्त्यमा छौँ। तीनजना साथी विजेता हुनुहुनेछ आज, दुईजना साथी कार्यक्रमलाई सेयर गरे बापत विजेता हुनुहुनेछ भने टेलिफोनमा हामीले तीनजना साथीसँग कुराकानी गऱ्यौँ। कर्णप्रिय केसी सङ्गीतले हामीलाई सम्झिनुभएको थियो। त्यसै गरी हामीलाई गणेश बहादुर गन्धर्वजीले तुलसीपुर 4बाट सम्झिनुभएको थियो भने सृजना खड्काले हामीलाई तुलसीपुर 4बाटै सम्झिनु भएको थियो। तीनजना साथीहरू मध्येबाट एकजना साथी आज विजेता हुनुभएको छ, कर्णप्रिय केसी सङ्गीत विजेता हुनुभएको छ। कर्णजी हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँको टेलिफोन नम्बर चाहिँ हामीलाई उपलब्ध गराउनु होला र हामीले साथीहरूलाई पठाउनेछौँ र तपाईँलाई रिचार्ज कार्डको व्यवस्था हुनेछ। यो व्यवस्था मिलाइदिनु भएको छ रेशम कुमार एकल यात्रीजीले मिलाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गर्ने साथीहरूमध्ये राजु चौधरी र मिलन सैगाली दुईजना साथी हुनुहुन्छ। दुईजना साथीलाई 50-50 रुपियाँको व्यवस्था हुनेछ र यसको व्यवस्था हामीलाई प्रकाश केसीजीले मिलाइदिनु भएको छ। यदि सुन्दै हुनुहुन्छ, राजुजीले सुन्दै हुनुहुन्छ र मिलनजीले हामीलाई सुन्दै हुनुहुन्छ भने टेलिफोन नम्बर हामीलाई पठाउनु होला र हामी साथी कहाँ पठाइदिनेछौँ तपाईँको नम्बर र तपाईँलाई रिचार्ज कार्डको व्यवस्था हुनेछ है त। सम्पूर्ण साथीलाई धन्यवाद दिन चाहन्छु। टेलिफोनबाट आउनुभयो, मिठो लोकभाका सुनाउनु भयो उहाँहरूको लागि। त्यसै गरी पुरस्कार सौजन्य गरिदिने हामीलाई सहयोग गर्ने रेशम कुमार एकल यात्री र प्रकाश केसीलाई पनि धन्यवाद दिन चाहन्छु। र रेडियो प्रकृति एफएमको फेसबुक पेजमा आएर कार्यक्रम सुन्ने र कमेन्ट गर्ने सम्पूर्ण साथीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन हाम्रो पात्रो जुनसुकै माध्यमबाट सुन्नुभयो सम्पूर्ण साथीलाई धेरै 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 सम्झना छ भन्न चाहन्छु। र कार्यक्रमबाट छुटेर जानुपर्ने बेला भइसकेको छ। प्रविधिमा रहेर मलाई साथ दिने मनु ऋषिलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै म आवाज साथी विस्मात केसी पनि अर्को हप्ता तपाईँको माझमा आउने बाचा गर्दै आजको कार्यक्रम लोकमाला छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्ते।
राति राति भेट हुन आउँदा नि, लुकी लुकी पिराती लाउँदा नि, जुनले मात्रै देख्छ। हामीले माया लागेको जुनले मात्रै देख्छ, चित्त नल्याउ जुनलाई नि बादलले छेक्छ। भेट हुन आउँदा नि, लुकी लुकी पिराती लाउँदा नि, जुनले मात्रै देख्छ। हामीले माया लागेको जुनले मात्रै देख्छ, चित्त नल्याउ जुनलाई नि बादलले छेक्छ। हामीले माया लागेको जुनले मात्रै देख्छ, चित्त नल्याउ जुनलाई नि बादलले छेक्छ। उज्यालो कम छ तिमी र म मायाको मौसम छ, जुनले मात्रै देख्छ। हामीले माया लागेको जुनले मात्रै देख्छ, चित्त नल्याउ जुनलाई नि बादलले छेक्छ। उज्यालो कम छ तिमी र म मायाको मौसम छ, जुनले मात्रै देख्छ। हामीले माया लागेको जुनले मात्रै देख्छ, चित्त नल्याउ जुनलाई नि बादलले छेक्छ। हामीले माया लागेको जुनले मात्रै देख्छ, चित्त नल्याउ जुनलाई नि बादलले छेक्छ।
मध्यरातमा पनि जुनले मात्रै देख्छ। हामीले माया लागेको जुनले मात्रै देख्छ, चित्त नल्याउ जुनलाई नि बादलले छेक्छ। आएको छु म नि तिमीलाई भेट्न मध्यरातमा पनि जुनले मात्रै देख्छ। हामीले माया लागेको जुनले मात्रै देख्छ, चित्त नल्याउ जुनलाई नि बादलले छेक्छ। हामीले माया लागेको जुनले मात्रै देख्छ,